22 वर्षको उमेरमा 3 छोराछोरी जन्माएकी सोमाको अहिले श्रीमानको साथ छैन। दिनभरि काम गरेर 300 रुपैयाँ कमाएर छोराछोरी पाल्दै आएकी छिन् बागलुङ निसीखोलाकी सोमाले।
यी साना बच्चाहरू छन्, बच्चा हुर्काउन त साह्रै गाह्रो हुन्छ। श्रीमानको साथ छैन भन्नुहुन्छ, बच्चा हुर्काउन साह्रै गाह्रो हुन्छ होला नि, कसरी हुर्काउनु भएको छ बच्चाहरू?
खै के गरेर हुर्काउने अब, यताउता काममा जाने, एक दुई पैसा ल्याउने, साँझ अब फेरि दोकान जाने, एक दुई पाथी चामल ल्याइदिएर खुवाउँछु, के गर्ने।
भनेपछि बिहान काममा गएर बेलुकी ल्याएर बच्चाहरूलाई खुवाउनुहुन्छ होइन?
हजुर।
बच्चाहरू स्कुल जान खोज्छन् होला होइन, के भनेर सम्झाउनुहुन्छ त स्कुल जान्छु भन्दा? नरुनु होइन।
छोराछोरीहरू स्कुल जान खोज्छन् तर कापी कलम किन्ने पैसा छैन। त्यसैले स्कुल नपढाई घरमै राख्नुपर्ने अवस्था आएको छ। भोकभोकै यो सानो चुहिने घरमा बस्दै आएको यो परिवारको लागि सानो सहयोग गरिदिनुहोला। तपाईँको 50 रुपियाँ सहयोगले यो परिवारको लागि लाखौँको खर्च टर्नेछ।
यस्तो दुःख छ, पैसा कमाउनु सकिन्न, अब स्कुल पढाउन पर्यो, दुःख छ यस्तो।
ए भनेपछि पैसा नभएर स्कुल पढाउनु सक्नु भएको छैन।
हजुर। अब कापी कलम किन्न पर्यो, झोला किन्न पर्यो, जुत्ता किन्न पर्यो, पैसा हुन्न।
दिदी नमस्ते, तपाईँको नाम के हो?
नमस्ते। हजुर सोमा।
सोमा होइन?
हजुर।
तपाईँको बच्चा 3 भाना है?
हजुर, तीन भाबिना।
छोरा कति छोरी कति?
छोरी दुईटा, छोरा एउटा।
छोरा कौन हो?
यो।
ए छोरा उहाँ हो।
हजुर।
ए कति वर्षको कति महिनाको भयो नि?
वर्ष दिन पुगोस्।
ए 1 वर्ष भयो होइन?
हजुर।
नाम के हो तिम्रो नानो?
आशा।
आशा हो। नटोका नटोका, तिम्रो नाम के हो?
लिमा। लिमा।
हजुर
रिमा भन्नु रे।
रिमा हो। कतिमा पढ्छ तिमीले?
पढाएको छैन भन्।
पर्दैन।
पढ्दैन हो? किन पढ्दैनौ त नानु तिमीले? किन पढ्दैनौ नानु तिमीले?
मम्मीले पैसा नकमाएर।
मम्मीले पैसा नकमाएर? ए बहिनीले नि पढ्दिनन्? पढ्न मन लाग्छ कि लाग्दैन? यता यता उभियो यता। पढ्न मन लाग्छ कि लाग्दैन नानु तिमीलाई?
लाग्छ।
कतिसम्म पढ्ने मन थियो तिमीलाई थाहा छ? धेरै होइन? धेरै हो। नाम के भन्यो रे?
आशा।
आशा हो। अनि तपाईँको उमेर कति भयो?
खै भयो होला 20-25 वर्ष जति।
20-25 वर्ष है। अनि 20-25 वर्ष भयो होइन?
हजुर।
20-25 वर्षको उमेरमा 3 भाना छोराछोरी है।
हजुर, तीन भाबिना।
अनि श्रीमान कहाँ हुनुहुन्छ त?
श्रीमान खै के कहाँ छन् थाहा छैन।
थाहा छैन।
हजुर।
मतलब श्रीमानसँग सम्पर्क छैन?
हजुर, सम्पर्क छैन।
ए कहिलेदेखि हो?
भयो वर्ष दिन जति।
ए वर्ष नचलाउ, चलाउने न, ए नचलाउ। वर्ष दिन भइसक्यो होइन, सम्पर्कमा आउनु भएको छैन।
हजुर। सम्पर्कमा आउनु भएको छैन।
अनि किन त बच्चाहरूलाई नपढाएको?
खै पढाउने अब यस्तो दुःख छ, पैसा कमाउनु सकिन्न, अब स्कुल पढाउन पर्यो, दुःख छ यस्तो।
ए भनेपछि पैसा नभएर स्कुल पढाउनु सक्नु भएको छैन।
हजुर। अब कापी कलम किन्न पर्यो, झोला किन्न पर्यो, जुत्ता किन्न पर्यो, पैसा हुन्न।
तपाईँको घर चाहिँ कहाँ हो त?
घर चाहिँ रङ्गिलो हो।
रङ्गिलो हो।
हजुर।
त्यहाँ किन बस्नुहुन्न तपाईँ घरमा?
खै उहाँ अब बच्चाहरूसँग यताउता एक दुई पैसा कमाउन हिँड्न पर्छ, अब बच्चालाई खुवाउन पर्यो। यहाँ अब उहाँ छोरी र यहाँ आमासँग बस्छु।
ए अहिले आमासँग बस्नुहुन्छ।
हजुर।
यदि साना बच्चाहरू छन्, बच्चा हुर्काउन त साह्रै गाह्रो हुन्छ। श्रीमानको साथ छैन भन्नुहुन्छ, बच्चा हुर्काउन साह्रै गाह्रो हुन्छ होला नि, कसरी हुर्काउनु भएको छ बच्चाहरू?
खै के गरेर हुर्काउने अब, यताउता काममा जाने, एक दुई पैसा ल्याउने, साँझ अब फेरि दोकान जाने, एक दुई पाथी चामल ल्याइदिएर खुवाउँछु, के गर्ने।
भनेपछि बिहान काममा गएर बेलुकी ल्याएर बच्चाहरूलाई खुवाउनुहुन्छ होइन?
हजुर।
बच्चाहरू स्कुल जान खोज्छन् होला होइन, के भनेर सम्झाउनुहुन्छ त स्कुल जान्छु भन्दा? नरुनु होइन। स्कुल जान खोज्छन् बच्चाहरू?
हजुर, खोज्छन्। खै अब
के भनेर सम्झाउनुहुन्छ त बच्चाहरूलाई?
अलि म कमाइ गर्छु, त्यही भए कमाइ गऱ्यौँ भने पढाउँछु भन्छु, के गर्ने।
कमाइ गर्छु, कमाइ गरेर पढाउँछु भन्नुहुन्छ।
हजुर।
तपाईँले कमाउँदाखेरिसम्म बच्चाहरू ठुला हुन्छन्, के गर्ने त त्यति बेला?
खै के गर्ने अब, ठुला भयो भने अब उनी कमाउँछन्, पढ्लान्।
ए स्कुल अरू सबै स्कुल जाँदा तिमी कहाँ जान्छौ? घर बस्छौ कि मम्मीसँग जान्छौ?
घरै बस्ने।
घरै बस्छ हो। स्कुल किन नगएको त तिमी भन त ल मलाई, किन नगएको नानु स्कुल तिमी?
झोला नभएर।
ए कापी कलम झोला नभएर हो। नटोक नटोके नि त, किन टोकेको यसरी?
अबि ए होइन होइन,
यता साता त ल, बहिनीलाई साता, ए भाइलाई साता साता। अनि तपाईँले अब अहिले चाहिँ बच्चा बच्चीलाई खाना लगाउन, कपडा किन्न कसरी तपाईँले हेर्नु भएको छ त अहिले? के काम गरेर, कामै गरेर हो?
काम गरेर यो काम नगर्दै अब पैसा हुन्न, अब काम गर्ने, जुत्ता चप्पल किनिदिने, कपडा किनिदिने, त्यही
कति कमाउनुहुन्छ काम गरेर तपाईँले?
हो। कति कमाउने 200-300 दिन्छन्, अब त्यो 200-300 अब एउटा जुत्ता पनि आउँदैन, यस्तो दुःख छ।
अनि बच्चाहरू स्कुल, सबैको बच्चाहरू स्कुल जान्छन् होइन, सबैको श्रीमान सम्पर्कमा हुन्छन्, माया गर्छन्।
हजुर
तपाईँको श्रीमानको साथ नपाउँदा, बच्चा बच्चीहरू स्कुल जान नपाउँदा साह्रै मन दुख्छ होला नि होइन?
हजुर दुख्छ।
अनि दिदी अब बच्चाहरू भर्खरै साना साना रहेछन् होइन, यति सानो उमेरमा चाहिँ बच्चाहरू स्कुल जान पाएको छैनन्। सबैको बच्चाहरू स्कुल जान्छन्, पढ्छन् होइन, तर तपाईँको बच्चा चाहिँ अहिले घरमै तपाईँसँगै छन्। सबैको बच्चा स्कुल जाँदा मेरो छोराछोरी पनि स्कुल पठाउन पाए हुन्थ्यो भन्ने हुन्छ नि है?
हजुर हुन्छ, अब सबैको बच्चा स्कुल जान त मेरो बच्चा स्कुल जानु भए हुन्थ्यो भन्ने हुन्छ।
म स्कुल जान्छु भन्छन् बच्चाहरूले।
हजुर भन्छन् के अरे यो सानो त भन्दैन, अब टाढा छ स्कुल, यो ठुलोले जान्छु भन्छ। अब खै झोला सोला छैनन्, चप्पल चाहियो उनलाई, दुःख छ।
भनेपछि तपाईँ यहाँ बस्न लागेको कति भयो?
आमासँग बस्न लगाएको भयो वर्ष दिन।
हजुर, वर्ष दिन भइसक्यो।
हजुर
ए अनि यहाँ बस्दाखेरि आमाको पनि एकदमै आर्थिक अवस्था नाजुक छ होला होइन?
हजुर नाजु छ, यस्तो छ, यस्तो काठेको बङ्गालो घालेर खरको छ।
आमालाई पनि गाह्रो हुन्छ नि होइन?
हजुर
अब यहाँ आमाले पनि त पैसा कमाउनु पऱ्यो होइन?
हजुर
अब म आमालाई चाहिँ गाह्रो खास पाल्ने बेलामा यहाँ आएर बस्नु परेको छ होइन?
हजुर अब आमालाई हामीले पाल्ने बेला अब आमाले हामीलाई पालेर अब बस्नु परेछ।
उता घरतिर जानु मन लाग्दैन तपाईँलाई?
हजुर लाग्छ, अब घरतिर जाऊँ भने नि अब उहाँ कसले कमाइदिन्छ र, अब यतै अब आमाले बच्चा सच्चा हेर्दै म 1-2 रुपियाँ कमाउने कमाइन्छु, उता नि अब बच्चा कसले हेरिदिन्छ र।
भनेपछि अहिले आमाले बच्चाहरू हेर्नुहुन्छ, तपाईँ चाहिँ मेलापातामा जानुहुन्छ होइन?
हजुर हजुर आमाले बच्चा हेर्नुहुन्छ, म मेलापाततिर जाने।
बच्चाहरूलाई चाहिँ मैले पढाइदिन्छु भनेर कसैले माग्यो भने के भन्नुहुन्छ?
खै मागे त अब के गर्ने र, सकिन्न, यस्तो साना छन्, आफ्नो ज्यानै जोगाउन नसक्ने, ज्यान जोगाने भए पो।
दिन सकिन्न? होइन, पढ्न के कसैले, कोही स्कुलले, कोही
अलिक पछि पछि अब उनका अलिक ठुलो भयो भने त पर्ला नि त, अहिले त यस्तो सानोमा कहाँ हुन्छ र,
अलि ठुलो भएपछि आफै पढ्ने हुन्छन् भन्नुभयो।
आफ्नै ज्यान जोगाउन सक्दैनन्,
पढ्न जानु मन लाग्छ कि तिमीलाई होइन? लाग्छ है? के मम्मीसँग पछि पछि हिँड्न मन लागेको छ? हँ,
लाग्दैन भने।
लाग्दैन।
लाग्दैन? नानु तिमीलाई पढ्न मन लागेको छ? पढ्न मन लागेको छ कि छैन तिमीलाई?
लागेको छैन।
लागेको छैन। तिमीलाई त पढ्नै मन लाग्ने रहेछ ल हेर। तिमीलाई पनि त्यस्तै होला होइन? अझ अरे मलाई भन्दाखेरि मात्र पढ्न मन लाग्यो भने हो तिमीले हो?